आज सोमबार असार 29 गते। नारायणीको अवस्था सामान्य नै छ। यहाँ केटाकेटीहरू पनि क्रिकेट खेलेर बसिरहेका छन् र पानी पहिलाको तुलनामा बढेको छ, तर पुरानो जस्तो यहाँ माथिसम्म आइपुगेको छैन। यहाँ माथि केही थपेको छ यहाँ गिटीहरू। बहाव चाहिँ तेज रहेको छ है, तेज। बादल लागेको जस्तो भएछ र त्यहाँ खाँचै प्रभावित पराएको रहन्छ होइन। तलसम्म थियो, तलको पुरिएछ जम्मै।
अर्को चाहिँ बढेकै छ।
बढ्न त बढायो, पहिलाभन्दा बढेको छ त। धुवाँ त्यहीँ राख्नु रहेछ क्या बाँधेर। नारायणीको अवस्था सामान्य नै छ अहिलेसम्म, बढ्ने क्रम जारी छ। 5:30 बजेको छ तर अँध्यारो भइसक्यो है, अँध्यारो नै जस्तो भएछ, अन्धकार छ। बिस्तारै बिस्तारै यहाँका टेबल कुर्सीहरू यहीँ साइडमै छन् अहिलेसम्म र यहाँ बसेर पनि खाइरहेका छन् मान्छेहरू। जाम त अगाडि छ, पहिला बढेर यहाँ माथिसम्मै आउँथ्यो बाटोसम्म है, यो सबै भाग ढाक्थ्यो, त्यो हिसाबले बढेको छैन आज। बढेर घटेको जस्तो देखियो यहाँसम्म, यो फोहोर जम्मा गरेर रहेछ, अहिले घटेको रहेछ अवस्था। र पारिपट्टि डुवाहरू सबै निकालिसकेको छ भने यहाँका केही डुवाहरू माथि तानेर राखेको छन्। र अहिले क्रुज, राइनो क्रुज भन्ने यतापट्टि राख्न थालेछन्, पहिला तल थियो भने त्यो डुवालाई कतै उचालेर लान मिल्दैन। राइनो क्रुज यो चाहिँ नारायणीको तिरमै हुन्छ, तिरमै पहिला आएर रहेछ, आएर बिदा भएर रहेछ, आएर घटेर रहेछ क्या पानी।
पानी आएअनुसार बढाएर हिँडेछ कि। खतरा बढिन्छ नि कुकुर।
ए धेरै पछाडि आइयो यार यता। हेर्नुहोस् हरियो चौर पनि कति हरियो भएछ होइन पहिलाको बाढीले। हेर्नुहोस् बाढी अहिले घटेकै देखिँदो रहेछ, बिहान बढेको रहेछ क्या हो। यहाँसम्म फोहोर जम्मा भएको देखिन्छ र अहिले घटेको अवस्था छ। अब भोलि बिहान बढ्ला। यहाँसम्म आएर चाहिँ पानी, यो पानी फोहोर मैलाहरू यहाँ छेउमा जम्मा गरेको छ।
पुरै बोतल के
बाढी आयो भने त लैहाल्छ नि होइन?
यो त अहिले बेलुका लैहाल्छ नि, अहिले यसो खानालाई राखेका हुन् यो कुर्सीहरू, बेलुका लैहाल्छ नि। डुवा आज यहाँ ठुलो आउन नि सक्छ है, यहीँ छ यो डुवा। ल्याएर माछा मार्दैछन् है यहाँ, धमिलो पानीमा माछा मार्दैछन्। माछा पर्दै गयो भने माछा सानो सानो माछा परेको रहेछ। ल्याएर माछा पारे है माछा। ए कति
यत्रो यत्रो परेर बाद बैठा।
ल्याएर कति मिनट भयो? 8 मिनट 6 मिनट। ल माथि जाउँ ल, बोटसम्म जाऊँ न त, यो बोटसम्म।
माथि
ए पानी त घटिसक्यो रहेछ है बढेर पनि।
यहाँनिर आएर परेको रहेछ क्या है।
अँ पानी यहाँसम्म। ल यता केही सामान पनि उठाएको पनि छैन है, टेबलहरू यहीँ छ। ल राइनो बोट हेरौँ ल, धेरै पछाडि म यता आउनु नि धेरै भयो नआएको।
मेरो एउटा भिडियो बनाइदिनु न।
अहिले उता बोटतिर बनाऊँ ल के, उता ठुलो बोटमा। अरे अचम्म कुरो त्यति ठुलो डुवा छ होइन, तर एउटा त्यो भन्छ के भन्छ डुवाको मोटर पनि एउटा मात्रै छ क्या त्यहाँ। अनि साह्रै बिस्तारै चल्छ यो डुवा। यसलाई के भन्ने, क्रुज लेखेको छ। यो के भन्छ इन्डियातिर यस्तोलाई स्टिमर भन्छ होइन। ओके हामी यताबाट नाली जस्तो छ यहाँ होइन, गैँडाकोट साइडको फोहोरहरू यो पवित्र नारायणी नदीमा यहाँ ल्याएर मिसाइएको छ कि यतापट्टि यो थ्रो होइन। यहाँबाट क्रस गरौँ। ल यहाँ पनि फेरि अर्को ठुलो छ नाली रहेछ फेरि। यो चाहिँ क्रस गर्न सकिन्छ सकिन्न? यहाँ नि कस्तो खोलेको यार। यताबाट जाऊँ ल, माथिबाट जाऊँ ल। केही डुवाहरू माथि इन्जिनमा केही हुँदैन, इन्जिन छोप्दो रहन्छन् है। अलिअलि छोपेको भने छोपेको प्लास्टिक टुटेको होला।
यो 2 नम्बर वडा कार्यालय।
ए अहिले यहाँ बनाए? ए अहिले नि हो क्या हो,
खै
अग्लो बनाएर पुरै बनाएर रहेछन्।
धेरै अग्लो बनाएको छ पुरा।
डुवा सबै ल्याएर राखे पानी यहाँ हुन्छ भनेर है। तल जाऊँ ल। यो सरकारी जमिनै हो यो।
अन्य बेल
राइनो क्रुज हेरौँ। त्यो सानो एउटा मोटर छ,
मान्छे खानु त माथि
जेनेरेटर कहाँ होइन, माथि बसेर होटेल सोटेल खाने केही खै
त्यहाँभित्र त्यो देखिया त न।
त्यहाँभित्र गइहाल्छ नि मान्छे त, के छ र बस्ने खाने त्यहाँ होटेल
यसलाई नि बाँधेर राखेको रहेछ नि, बगाउँछ भनेर होला होइन।
बगाइहाल्छ नि, के नबगाउने, नबानिकन त गर्छ नि छैन। त्यो ठुलो ठुलोले बाँधेको छ त। यहाँको डोरी छ, यो फलामको डोरी राखेको छ बाँध्नलाई। ऊ त्यहाँ राखेर त्यो गेबिनमा होइन, ऊ त्यो गेबिनको लोडमा के एकदम हुस्सु पनि लाग्यो है हुस्सु। ए बिजुली है, तार लिएर गएर रहेछन् क्या त्यहाँबाट। यसरी बिजुलीको तार
यो माथि त्यो
पानी सानीको उसो होला क्या।
पानीको निकास पानी पऱ्यो नि त, भित्र गयो होला। छ यो फलामको ढुवा है, वेल्डिङ गरेर बनाएको। र खासै अब पारी जान त रात पर्छ होला है। यो कार्पेटहरू रहेछ त्यहाँ, कार्पेटमा पानी परेको यस्तो छ ढुवा। पानी सिमसिम परेको छ होइन, खासै अहिले बढ्यो, भोलि बिहान बढ्छ होला पानी। ल